चालु आर्थिक वर्षको पहिलो दुई महिनामा करिब 2.5 खर्ब व्यापार घाटा, आयात अत्यधिक बढेको भन्सार विभागको भनाई। मुगलिन नारायणघाट सड़क आज खुल्ने सम्भावना न्यून, वैकल्पिक मार्ग प्रयोग गर्न प्रशासनको आग्रह। रूससँग गुमाएको सबै भूमि युक्रेनले फिर्ता पाउन सक्ने राष्ट्रपति ट्रम्पको भनाई। युक्रेन, युरोप र नेटोले रूसमाथि आर्थिक दबाव दिनुपर्ने भनाई। र स्पेनिस लालिगामा रियल मड्रिडसँग लेभान्टे फराकिलो अन्तरले पराजित, शीर्ष स्थानमा रियल मजबुत बन्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
जेनजी आन्दोलनले भदौको अन्तिम साता मुलुकमा ठूलो राजनीतिक उथलपुथल भए पनि विगतको तुलनामा आयात अत्यधिक बढेको भन्सार विभागले जनाएको छ। असोजको सुरुवातसँगै दशैंको चहल पहल समेत सुरु भइसकेको अवस्थामा भदौमा आयात विगतको तुलनामा अत्यधिक बढेको विभागको तथ्याङ्क छ। विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को 2 महिना साउन भदौको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी तथ्याङ्क अनुसार नेपालले 3 खर्ब 5 अर्ब 15 करोड रुपियाँ बराबरको वस्तु आयात गरेको हो। यो गत आर्थिक वर्षको 2 महिनाको तुलनामा 16.23% बढी हो। गत आर्थिक वर्षको सोही अवधिमा नेपालले 2 खर्ब 62 अर्ब 54 करोड रुपियाँ बराबरको वस्तु आयात गरेको थियो। भदौमा मात्रै आयातको तथ्याङ्क अझ बढी छ। यस वर्ष भदौमा 1 खर्ब 62 अर्ब 11 करोड रुपियाँको वस्तु आयात भएको देखिन्छ।
यसैबीच चालु आर्थिक वर्ष 2082-83 को पहिलो दुई महिनामा 2 खर्ब 57 अर्बको व्यापार घाटा भएको छ। दुई महिनाको अवधिमा जम्मा वैदेशिक व्यापार 3.5 खर्ब रुपैयाँ भएकामा आयात मात्र 3 खर्ब 5 अर्ब रहेको भन्सार विभागले जनाएको छ। यस्तै निर्यात भने 47 अर्ब 31 करोड भएको छ। निर्याततर्फ वनस्पति तेलको हिस्सा पहिलो स्थानमा छ। 23 अर्ब 56 करोड रुपैयाँको वनस्पति तेल निर्यात भएको छ। कार्पेट, कफी, चिया नेपालबाट बढी निर्यात हुने वस्तुमा पर्छन्। आयात धेरै भएका वस्तुको पहिलो स्थानमा कच्चा सोयाबिन तेल छ, दोस्रो स्थानमा डिजेल, तेस्रो स्थानमा डिएपी मल छ। यस्तै निर्यात धेरै भएका वस्तुको पहिलो स्थानमा सोयाबिन तेल छ, दोस्रोमा कार्पेट, सूर्यमुखी तेल रहेको छ।
चितवन स्थित मुगलिन नारायणघाट सडक आज खुल्ने सम्भावना न्यून देखिएको छ। तुइनखोला पुल नजिकै गएको पहिरो पन्छ्याउन समय लाग्ने भएकाले आज खुल्ने सम्भावना कम भएको हो। हिजो अपराह्न सो सडक खण्डमा पुनः पहिरो गएपछि दुईतर्फी यातायात आवागमन बन्द छ। निरन्तर रूपमा पहिरो झर्ने क्रम नरोकिँदा पहिरो पन्छ्याउन समस्या भएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। साथै सो सडक हुँदै यात्रा गर्ने यात्रुलाई वैकल्पिक सडक प्रयोग गर्न कार्यालयले आग्रह गर्दै आएको छ। सडक तत्काल खुल्न सक्ने सम्भावना नरहेकोले पूर्वमा महोत्तरीको बर्दिवास र पश्चिममा रूपन्देहीको बुटवलबाटै वैकल्पिक मार्ग अपनाउन चितवन प्रशासनले अपील गरेको हो। यस्तै मकवानपुरको हेटौडा, नवलपरासी, बर्दघाट, सुस्ता पूर्वको कावासोती र गैडाकोट, तनहुको खैरेनीटार र धादिङको नौवेसेबाट वैकल्पिक रूट अपनाउन प्रशासनको सूचनामा उल्लेख छ। सो सडकमा गत शुक्रबार साँझ पहिरो खस्दा 45 घण्टासम्म यातायात ठप्प भएको थियो। त्यसपछि आइतबार दिउँसो खुलेको राजमार्ग त्यस यता पटक पटक अवरुद्ध हुँदै आएको छ।
सुनको मूल्यले फेरि रेकर्ड बनाएको छ। तेलमा 1300 रुपैयाँ, तोलामा 1300 रुपैयाँ बढेर सुनको भाव अहिलेसम्मकै उच्च भएको हो। सुन आज प्रति तोला 2,23,000 रुपैयाँमा खरिद बिक्री भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो प्रति तोला 2,21,700 रुपैयाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्यले पनि नयाँ रेकर्ड बनाएको छ। तोलामा 20 रुपैयाँले बढेर चाँदी 2,700 रुपैयाँमा कारोबार भइरहेको छ।
नीति र नेतृत्व परिवर्तनका लागि भन्दै नेताहरूले हस्ताक्षर अभियान चलाएपछि कंग्रेसभित्र हलचल निम्तिएको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशनको पहल थालेसँगै संस्थापन पक्षभित्र खैलाबैला भएको हो। विशेष महाधिवेशनका लागि संस्थापन इतरका 100 बढी केन्द्रीय प्रतिनिधिले हस्ताक्षर अभियान समेत सुरु गरिसकेका छन्। उनीहरूले भर्सक केन्द्रीय कार्य समिति आफैले निर्णय गरेर विशेष महाधिवेशनका लागि पहल लिन दबाव बढाएका छन्। संस्थापन पक्षले भने आगामी मङ्सिरमा महाधिवेशन सम्भव नभएको बताएको छ। पार्टी प्रवक्ता प्रकाश चरण महतले क्रियाशील सदस्यको नवीकरणको काम सकेर नियमित अधिवेशनमा जान सकिने बताउनुभयो। कंग्रेसभित्र पार्टी नेतृत्व र नीति परिवर्तनका लागि भइरहेका पछिल्ला बहसका विषयमा हामीले हस्ताक्षर अभियानमा संलग्न कंग्रेस नेता गुरुराज घिमिरेसँग संवाद गरेका छौँ।
नेपालको इतिहासमा गैर राजनैतिक ब्यानरमा भएको सर्वाधिक ठुलो परिवर्तन हो अहिलेको परिवर्तन।
हजुर।
भदौ 23-24 पछि र यसले नेपालको इतिहासलाई नै दुईटा युगमा विभाजन गरिदियो र युग विभाजनकारी चाहिँ आन्दोलन हो 23 र 24 गतिको आन्दोलन।
हजुर।
र यसले लामो समयदेखि नेपाली समाजले भोगिरहेको अव्यवस्था, तनाव, निराशा र असन्तुष्टिलाई चिरेर जेनजी पुस्ता अथवा जेनजी आन्दोलन मार्फत र स्वयं जेनजी पुस्ताको र नेपाली जनताको मनोभावनालाई चाहिँ मुखरित गरिदियो। मुखरित मात्रै होइन, एक प्रकारले विस्फोट पनि भयो। र यसले चाहिँ अब दलहरूलाई, अघि नै तपाईँले पृष्ठभूमिमा केही कुराहरू उल्लेख गर्नुभयो, दलहरूको विगतलाई, दलहरूले गरेको कार्य सम्पादनलाई, दलहरूले चलाएका विगतका सरकारहरूलाई, दलहरूले पार्टी सञ्चालन गर्ने कार्यशैलीलाई, यी सबै कुरालाई एकमुष्ट रूपमा समीक्षा गर्नुपर्ने स्थितिमा पुर्याएको छ। र वास्तवमा दलहरू यथास्थितिमा बस्न सक्दैनन्। खास गरी हाम्रो पार्टीका विषयमा, पार्टी नेतृत्वका विषयमा प्रारम्भबाटै हामीले विषयहरू उठायौँ र देशभरिका साथीहरूका विचारलाई र भावनालाई चाहिँ सङ्गठित गरेर पार्टीलाई सम्झाउने प्रयत्न पनि गऱ्यौँ, पार्टीलाई बुझाउने प्रयत्न पनि गऱ्यौँ, बोल्यौँ, लेख्यौँ, दस्तावेजीकरण गरेर पार्टी नेतृत्वलाई बुझायौँ पनि। तर त्यो कुरा पार्टी नेतृत्वले सुनेन र हाम्रो कुराहरू सुनेर, पार्टीका साथीहरूको भावना सुनेर र समाजबाट पनि धेरै कोणबाट चाहिँ यी विषयहरू उठे, नागरिक समाजबाट उठे, सञ्चार क्षेत्रबाट उठे, बुद्धिजीवी जगतले उठायो। तर यी कुराहरूलाई चाहिँ सुनेको नसुनै गरे हाम्रा नेताहरूले। त्यसो भएको हुनाले यी सबै कुराहरूको सङ्गठित चाहिँ आवाजको रूपमा जेनजी आन्दोलनको विकास भयो।
भनेको मतलब चाहिँ यहाँहरूले उठाउँदै सुनाउँदै आएको एजेन्डालाई चाहिँ यो पछिल्लो परिवर्तनले अब तपाईँहरूका आवाजहरू अलि बढी मुखरित हुने भयो र त्यो आवाजहरू पार्टीभित्र स्थापित गर्नलाई सजिलो भयो भनेर मैले सोधेको।
त्यसैले यो नयाँ सन्दर्भमा चाहिँ
अब चाहिँ सजिलो हुन्छ?
होइन, अब त के हो भने पार्टीले आफूलाई पूर्ण रूपमा ट्रान्सफर्म, पूर्ण रूपमा रूपान्तरण गर्नुपर्छ। त्यो युगमा त्यो चाहिँ इतिहासको त्यो मोडमा हामी पुग्यौँ। हिजो हामीले पार्टी जसरी चलाए पनि हुन्छ, पार्टी जसरी सञ्चालन गरे पनि हुन्छ, सरकार जसरी चलाए पनि हुन्छ, अहिले तपाईँले सङ्केत गरे जस्तो चाहिने राज्य संयन्त्रमा बसेर जे गरे पनि हुन्छ भन्ने मान्यतालाई उहाँहरूले धारण गरेर अगाडि बढिराख्नु भएको थियो।
कंग्रेसमा नयाँ राजनीतिक परिस्थितिका बीच तत्काल विशेष महाधिवेशन बोलाउनु पर्ने भन्दै हस्ताक्षर अभियान सुरु भएको छ। जेनजी आन्दोलनपछि पार्टीभित्र नीति र नेतृत्वको रूपान्तरण आवश्यक रहेको निष्कर्षका साथ महामन्त्रीद्वय थापा र शर्माले संस्थापन पक्षको असहमतिका बीच हस्ताक्षर सुरु गराउनु भएको हो।
निर्वाचन घोषणा भइसकेपछि पनि केही समय मतदाता नामावली संकलन मिल्ने कानूनी व्यवस्था गर्न अध्यादेश ल्याउने भएको छ। मन्त्रीपरिषद बैठकबाट आइतबार पारित भइसकेको अध्यादेश आज राष्ट्रपति कार्यालय पठाउने तयारी छ। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेर राजपत्रमा प्रकाशन भएपछि अध्यादेश कार्यान्वयनमा आउनेछ। गृहमन्त्री ओमप्रकाश अर्यालका अनुसार मतदाता नामावली ऐन 2073 को दफा 4 लाई संशोधन गर्ने गरी निर्वाचन आयोगसँग परामर्श गरेर गृह मन्त्रालयले अध्यादेशको मस्यौदा तयार गरेको हो। प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति भएकै दिन कार्कीको सिफारिसका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्दै फागुन 21मा निर्वाचनको मिति घोषणा गर्नुभएको थियो। निर्वाचन घोषणापछि आन्दोलनबाट परिवर्तन ल्याएका युवा जेनजी मताधिकारबाट वञ्चित हुने देखिएपछि अध्यादेश मार्फत उनीहरूको मताधिकार सुरक्षित गर्न लागि हो। गत भदौ 30मा गृहमन्त्री बने लगत्तै अर्यालले मतदाता नामावलीमा नाम दर्ता गराउन योग्य भएका र छुटेकालाई सरकारले एकपटक मौका दिने बताउनु भएको थियो। विदेशमा रहेका नेपालीलाई पनि मताधिकारको व्यवस्थाका लागि आवश्यक कार्यवाही सुरु गर्ने गृहमन्त्री अर्यालको भनाइ छ। त्यसका लागि अध्ययन टोली गठन भएको छ।
आज बडा दशैं नवरात्रको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरिँदैछ। घटस्थापना गरेसँगै देवीका 9वटा रूपहरूको पूजा गर्ने परम्परा अनुसार आज चन्द्रघण्टाको पूजा गर्न लागि हो। आज खास गरी गीत सङ्गीत क्षेत्रमा लागेकाहरूले चन्द्रघण्टा देवीको विशेष आराधना गर्दछन्। पार्वतीको सौन्दर्य अवतार मानिने चन्द्रघण्टाको पूजा आराधनाको साधकमा वीरता र निर्भयताको साथमा सौम्यता र विनम्रताको विकास हुने धार्मिक विश्वास छ। दशैं सुरु भएदेखि नै देवी मन्दिरहरूमा पूजा गर्नेहरूको भिड लागेको छ। काठमाडौँ उपत्यकाका गुह्येश्वरी, मैतीदेवी, दक्षिणकाली, भद्रकाली, नक्साल भगवती लगायतका मन्दिरहरूमा पूजा गर्नेहरूको चहल पहल बढेको छ।
उखु किसानले सरकारले अनुदान बापतको रकम दशैं अगाडि नै पाउनुपर्ने माग गरेका छन्। किसान आन्दोलनको क्रममा दशैं अगाडि नै अनुदान रकम प्रदान गरिने प्रतिबद्धता व्यक्त गरेको सरकारले अहिलेसम्म अनुदान रकम वितरण नगरेको भन्दै किसान चिन्तित बनेका छन्। उखु उत्पादक महासंघका केन्द्रीय प्रवक्ता एवं प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवले एक विज्ञप्ति जारी गर्दै दशैं अगाडि नै सम्झौता अनुसार अनुदान रकम प्राप्त नभएमा दशैं लगत्तै सड़क संघर्षमा उत्रने चेतावनी दिनुभएको छ। यसअघि भदौ 8 देखि 13 गतेसम्म काठमाडौँ केन्द्रित आन्दोलन र त्यसपछि सड़क संघर्षमा उत्रिएका किसानलाई सरकारले तत्कालै अनुदान रकम दिने आश्वासन दिएको थियो। उद्योगीले 585 रूपैयाँ प्रति क्विन्टल र सरकारले 70 रूपैयाँ अनुदान गरेर प्रति क्विन्टल 655 रूपैयाँ मूल्य तोकिएको थियो। किसानले यो वर्ष उखु काटेर उद्योगलाई बिक्री गरेर अनुदानको पर्खाइमा रहेको समयमा सरकारले भने अनुदान रकम कटौती गरेको छ।
जिल्ला प्रशासन कार्यालय बर्दियाले हिजोदेखि अर्को आदेश नभएसम्म राति 10 बजेदेखि बिहान 5 बजेसम्म निषेधाज्ञा जारी गरेको छ। चाडपर्वका समय हुन सक्ने अराजक गतिविधि रोक्न निषेधाज्ञा लागू गरेको हाम्रा सहकर्मीले जनाएका छन्। गत भदौ 28 गतेदेखि प्रत्येक दिन साँझ 6 बजेदेखि बिहान 6 बजेसम्मको निषेधाज्ञा जारी गरेको थियो। गुलेरिया नगरपालिकाको पूर्व गणेशपुरदेखि पश्चिम बबई क्याम्पस, उत्तरमा जिल्ला समन्वय समितिको कार्यालय र दक्षिणमा भारतीय सीमा नाकासम्म लागू गरेको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस युक्रेन युद्धमा युक्रेनले गुमाएको आफ्नो सम्पूर्ण भूमि सहित यसको मूल रूपमा फिर्ता पाउन सक्ने दावी गर्नुभएको छ। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल मार्फत लेख्दै युरोप र नेटोले रुसमाथि आर्थिक दबाव दिएमा युक्रेनले आफ्नो सम्पूर्ण जमिन फिर्ता पाउन सक्ने उल्लेख गर्नुभएको हो। राष्ट्रपति ट्रम्पले संयुक्त राष्ट्रसंघको महासभालाई सम्बोधन गरेपछि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँगको वार्तापछि यस्तो टिप्पणी आएको हो। ट्रम्पको यो भनाइले रुस युक्रेन युद्धमा उनको पक्षधरतामा ठूलो परिवर्तन आएको बीबीसीले जनाएको छ।
कान्तिपुर डायरीमा अब एउटा खेल प्रसंग। स्पेनिस ला लिगामा रियल मड्रिडले लेभान्टेलाई फराकिलो अन्तरले पराजित गरेको छ। गैराती भएको खेलमा रियल मेड्रिडले लेभान्टेलाई 4-1 को फराकिलो अन्तरले पराजित गरेको हो। जितसँगै रियलले ला लिगाको शीर्ष स्थानलाई मजबुत बनाएको छ। 2-1ले रियल अघि रहेको बेला एम्बापेले 64औं मिनेटमा पेनाल्टीमा पहिलो गोल गरे। एम्बापेले 2 मिनेटमै अर्को पेनाल्टी गोल गरेसँगै रियल फराकिलो अन्तरले विजयी भयो। लेभान्टेको तर्फबाट एट्टा एयुङले 54औं मिनेटमा एक गोल फर्काएका थिए। हिजोका अन्य खेलमा भिल्लारियलले सेभिल्लालाई 2-1ले हरायो। स्पेन्युअल र भ्यालेन्सियाले 2-2 तथा एथलेटिक क्लब र जिरोनाले 1-1 को बराबरी खेलेका छन्।
हवस् नै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।